पेट्रोलियम पदार्थमा मूल्य वृद्धि त अति भइसक्यो, अस्ति भइसक्यो।
कतै श्रीलङ्का त हुने होइन यो देश।
300 रुपियाँको सामान 3000मा बिकिरहेछ।
हामी धेरै बोल्छौँ, हामी प्रत्येक दिन बोल्छौँ, बहस गर्छौँ टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, सोसल मिडियामा, पत्रिकामा। राज्यले अहिलेसम्म सुनेकै छैन। ल उपभोक्ताहरूले भन्न सक्नु पऱ्यो, ल आज सडकमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि कुनै पनि गाडी नचलाउने भनेर आउनु पऱ्यो, हिम्मत गर्नु पऱ्यो नि त। अब सरकार चाहिँ कानमा तेल हालेर बसेको छ, सुत्या सुतै छ सरकार। हामी कहाँ के छ भने एक दिन पत्रकार सम्मेलन गर्ने, अर्को दिन गोष्ठी गर्ने, अर्को दिन एक दिन विरोध प्रदर्शन गर्ने, अनि 3 दिनपछि 4 दिनपछि चुप लाएर बस्ने।
यो देशमा एउटा शान्ति स्थापना भए पो यो देशको एउटा उन्नति प्रगति हुन्छ र हामी महाधिवेशन गरौँला।
महँगीको बारेमा चाहिँ भने तपाईँहरूलाई म साथ दिन्छु, ढुक्क हुनुहोस्। मेरो त के आग्रह छ भने चन्द्र राउतजी, तपाईँले आज जुन सुरुवात गर्नुभएको छ यसमा मेरो तपाईँलाई चन्द्र साहुजीलाई चाहिँ मैले धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँले जुन कदम चाल्नु भएको छ चन्द्र साहुजीले, तपाईँ अगाडि बढ्नुहोस्। र चन्द्रजीलाई मेरो अनुरोध के छ भन्दाखेरि यस्तो कार्यक्रम पत्रकार सम्मेलन गरेर मात्रै समस्याको समाधान हुँदैन। आज तपाईँले पत्रकार सम्मेलन गरेर एउटा एजेन्डा अगाडि सार्नु भएको छ, पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि तत्काल फिर्ता गर्छ। यसलाई कार्यान्वयन गर्नको लागि अब तपाईँसँग आगामी दिनमा कस्तो किसिमको कार्यक्रम छ त? खै त तपाईँको कार्यक्रमको कार्यसूची? पहिला कार्यसूची चाहियो नि त। आज एउटा काम गर्ने, भोलि एउटा गर्ने, पर्सि एउटा गर्ने, त्यसको छ नि तपाईँले पहिला कसरी जाने त सडकमा, के गर्ने त, कुन किसिमको कार्यक्रम तपाईँहरूले तय गर्ने, आन्दोलनको कार्यक्रम? चन्द्रजी मेरो आग्रह छ, तपाईँ अध्यक्ष हुनुहुन्छ संस्थाको, अब तपाईँले एउटा छलफल गर्नुहोस्, बृहत रूपमा जनतासँग छलफल गर्नुहोस् र तपाईँले विभिन्न ठाउँमा चोकमा विरोध प्रदर्शनको लागि तयार पार्नुहोस् आफूलाई। जनतालाई यो महँगीसँग जोड्नु पऱ्यो क्या। महँगी वृद्धि किन भइरहेछ भन्ने कुरामा जनता जबसम्म यसमा चाहिँ तपाईँहरूलाई साथ दिन तयार हुँदैन तबसम्म कुनै पनि आन्दोलन सफल हुँदैन। कुनै पनि संस्थाले गरेको कार्यक्रम चाहिँ दिगो भरपर्दो र विश्वासिलो हुँदैन। हामी धेरै बोल्छौँ, हामी प्रत्येक दिन बोल्छौँ, बहस गर्छौँ टेलिभिजनमा, रेडियोमा, अनलाइनमा, सोसल मिडियामा, पत्रिकामा। राज्यले अहिलेसम्म सुनेकै छैन। सबभन्दा ठुलो कुरा फेरि जनता सडकमा पनि आएको छैन। राज्यले सुनेन ल, तर राज्यले नसुनेको कुरा जनताले त साथ दिनु पऱ्यो नि त, उपभोक्ताहरूले एक भएर आउनु पऱ्यो नि त। किन आइरहेको छैन उपभोक्ताहरू? जति भने त्यति तिरिरहेछ। ल उपभोक्ताहरूले भन्न सक्नु पऱ्यो, ल आज सडकमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि कुनै पनि गाडी नचलाउने भनेर आउनु पऱ्यो नि, हिम्मत गर्नु पऱ्यो नि त। खोइ एजेन्डा? एक दिन ल राष्ट्रव्यापी रूपमा उपभोक्ताहरूले भन्ने ल हामी कुनै पनि गाडी चलाउँदैनौँ, राज्यले पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको गरेकै छ, यो फिर्ता नभएसम्म, यसलाई हामीले समायोजन नगरेसम्म हामी चाहिँ गाडी नै चल्दैन, के अरे चढ्दैन भन्नु पऱ्यो नि त। त्यसैले तपाईँहरूको कार्यक्रमको प्रभावकारिताको पनि एउटा एजेन्डाहरू चाहिँ चाहियो क्या। मेरो के आग्रह छ भन्दाखेरि हाम्रो देशमा यस्तो किसिमको छ नि, बहस धेरै भइरहेछ क्या, महँगी बढेको बढै छ, पेट्रोलियम पदार्थमा मात्रै होइन, महँगी केमा छैन भन्नुहोस् न, केमा छैन? हरेक कुरामा महँगी बढेको छ, हरेक कुरामा। अब सरकार चाहिँ कानमा तेल हालेर बसेको छ, सुत्या सुतै छ सरकार, जनताहरू सडकमा आउनु तयार छैन। फेरि चुनावको मुखमा यति धेरै किसिमको महँगी वृद्धि भयो, मैले हेरेको छु। र महँगी वृद्धि भइरहँदाखेरि तपाईँहरू पनि उपभोक्तावादी सङ्घ संस्थालाई पनि मेरो आग्रह छ, तपाईँहरूको बिच पनि सामूहिक एकता हुनुपर्छ, तपाईँहरू छलफलमा बस्नु पर्यो। साझा एजेन्डा र सङ्कल्पको साथ, दृष्टिकोणको साथ, विचारका साथ तपाईँहरू सडकमा आउनुभयो भने मात्र तपाईँहरूको आन्दोलन सफल हुन्छ र बाध्य भएर सरकारले तपाईँहरूको निर्णयलाई चाहिँ कार्यान्वयन गर्नु पर्ने हुन्छ। मेरो त तपाईँलाई धेरै आग्रह छ, हेर्नुहोस् भाषण हामीले धेरै गरिसक्यौँ, हामीले धेरै किसिमको बहस गरेका छौँ, सोसल मिडिया यति प्रभावकारी छ अहिले, मिडियाले तपाईँहरूलाई साथ दिन्छ, तर तपाईँहरूले एजेन्डा राम्रो ल्याउनु पर्यो।
र एजेन्डा जोसँग छ त्यसले अब देशको नेतृत्व गर्ने, एजेन्डा जसले बोक्न सक्छ। तपाईँहरूले जुन किसिमको यो सङ्घ संस्थाको कुरा गरिरहँदाखेरि विभिन्न सङ्घ संस्थाको म कुरा गर्न चाहन्छु। पछिल्लो समय दलप्रति जनताको छ नि, अब स्थानीय तहको निर्वाचनको परिणाम आइरहँदाखेरि दलप्रति जनताको विश्वास घट्यो, दलप्रति जनताहरूको वितृष्णा जाग्यो भनेर जुन किसिमको टिका टिप्पणी पनि सुरु भएको छ नि, किन, के कारणले? राज्य सञ्चालकहरूको उत्तरदायित्व र जिम्मेवारी देखेन जनताप्रति। किन आज स्वतन्त्र उम्मेदवारहरूले चाहिँ मत ल्याइरहेछन्? किन दलको विकल्प खोज्नको लागि जनताहरू उपत्यकामा अथवा विभिन्न ठाउँमा शिक्षित वर्ग तयार भइरहेछ? के कारणले? अब हाम्रा देशका नेताहरूले सोच्नुपर्छ, बाध्य भएर। मेरो आग्रह छ, दलीय व्यवस्थाको फेरि विकल्प छैन। म दलीय सिस्टमको विपक्षमा आफूलाई उभ्याउन पनि सक्दिनँ, किनभने म लोकतन्त्रमा विश्वास गर्ने मान्छे हो। तर नेताहरू सुध्रिनु पर्यो, नेताहरूको कार्यशैली सुध्रिनु पर्यो, नेताहरूको छ नि जीवनशैली सुध्रिनु पर्यो, नेताहरूको सोच र चिन्तनमा आमूल परिवर्तन हुनु पर्यो। र उपभोक्ताहरू, जनताहरू महँगीको विरुद्धमा सशक्त रूपमा एक भएर सडकमा आएर बाध्य भएर सरकारलाई भन्नु पर्यो, जबसम्म तिमीहरूले महँगी फिर्ता गर्दैनौ, मूल्यवृद्धि फिर्ता गर्दैनौ, हामी 2 दिन 3 दिन तपाईँहरूले एउटा शान्तिपूर्ण सत्याग्रह गर्नुहोस् न राष्ट्रव्यापी रूपमा। केजरीवालले गरे होइन यार भारतमा, अन्ना हजारेले गरे होइन यार भारतमा, मान्छे त आएको हो नि त त्यतिखेर, लाखौँ मान्छे सडकमा आएको होइन केजरीवाल र अन्ना हजारेले गर्दाखेरि। त्यहाँबाट सुरु भएको हो नि भारतको एउटा मुभमेन्ट। त्यसैले तपाईँले यस्तो क्रिम टिम बनाउनुहोस्, राम्रो टिम बनाउनुहोस्, त्यो टिमले भविष्यमा मुभमेन्ट गर्दाखेरि जनताले तपाईँलाई साथ दियोस् क्या। त्यसैले आज तपाईँले जुन किसिमको एजेन्डा अगाडि सारेर, मागहरू अगाडि सारेर एउटा सरकारलाई अल्टिमेटम दिनुभएको छ, यसलाई कार्यान्वयन गर्नको लागि तपाईँहरूको आन्दोलन त्यस्तै सशक्त हुनुपर्छ। हामी कहाँ के छ भने एक दिन पत्रकार सम्मेलन गर्ने, अर्को दिन गोष्ठी गर्ने, अर्को दिन एक दिन विरोध प्रदर्शन गर्ने, अनि 3 दिनपछि 4 दिनपछि चुप लगाएर बस्ने। निरन्तर मान्छेको छ नि काममा लगाम दक्षचित्त भएर लाग्नु पर्यो। लगनशीलता छ नि मान्छेको जीवनमा छ नि, नभइकन कुनै पनि मान्छे सफल हुँदैन सक्दैन। मान्छेको सफलताको पछाडिको सबभन्दा उसको मेहनत, उसको सङ्कल्प, उसको सोच, उसको चिन्तन, उसको दृष्टिकोण, उसको विचार, उसको जीवनशैली, उसको लबाई हिँडाइ खबाई, उसको सरलता। त्यसैले तपाईँहरूले पहिला आफूलाई आमूल परिवर्तन गर्नुपर्छ। मेरो त आग्रह छ तपाईँहरूलाई, यहाँहरू जस्तो एउटा सज्जन व्यक्तित्वहरू टिम बनाएर उपभोक्ताहरूले सशक्त रूपमा जाने हो भने फेरि आन्दोलन सफल हुन्छ। असम्भव भन्ने कुरा संसारमा केही पनि छैन, तर तपाईँहरूसँग दृढ इच्छा शक्ति चाहिँ हुनुपर्छ है। जस्तो सुकै परिस्थिति आए पनि म लड्छु, भिड्छु जनताको लागि, देशको लागि। मूल्यवृद्धि फिर्ता नभएसम्म हामी कुनै पनि हालतमा कोहीसँग पनि सम्झौता गर्दैनौँ भने तपाईँले एउटा सङ्कल्प गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। समाज परिवर्तन गर्ने भनेको एउटा टिमले हो, सानो टिमले हो। महात्मा गान्धीले भारतलाई स्वतन्त्र बनायो, नेल्सन मण्डेलाले अफ्रिकामा के गर्यो सबैलाई थाहा छ नि। बीपी कोइराला जस्तो नेताले नेपालमा राणा शासन विरुद्धको आन्दोलन गरेर सफलता प्राप्त गर्नुभयो। मान्छेमा एउटा सोच चिन्तन भयो भने जे पनि गर्न सकिन्छ। हामी यस्तै मान्छेले विश्व बनाएको त हो नि। आज हामी अरू देशमा जाँदा कति परिवर्तन भइसकेको छ, तर हाम्रो देश जहाँको त्यही छ। किन, के कारणले? त्यसैले अब हामीले एउटा सोच राखौँ। पहिला आलोचना गर्नुभन्दा पहिला मेरो आग्रह छ, हामी कहाँ पछिल्लो समय एउटा सोच चिन्तन र प्रवृत्ति के छ भन्दाखेरि खालि गाली गर्ने, आलोचना गर्ने, पहिला आफू काम गर्नु मेरो त आग्रह छ। काम गर्नुहोस् न तपाईँहरू।
आलोचना गरेर समय खेर फाल्नुभन्दा पहिला आफू काम गर्नुहोस्, आफू राम्रो हुनुहोस्, आफू असल बन्नुहोस्, अनि अरूको आलोचना गर्न सक्नुहुन्छ क्या। त्यसैले यहाँहरू सबैलाई मेरो अनुरोध के छ भन्दाखेरि पेट्रोलियम पदार्थमा मूल्य वृद्धि त अति भइसक्यो, अति भइसक्यो। आलोचना गर्न सजिलो छ, तर तपाईँ त्यो ठाउँमा बसेर काम गर्न फेरि पनि गाह्रो छ। चन्द्र साहुजीको आलोचना मैले यहाँ बसेर गर्न सजिलो छ, तर यो संस्थाको नेतृत्व गरेर व्यवस्थापन गरेर गाह्रो छ नि, काम गर्न चाहिँ गाह्रो छ है। हामी कहाँ एउटा प्रविधि के छ भन्दाखेरि तुरन्तै आलोचना गरिदिने, उसको काम उसको चाहिँ मिहिनेत नदेखिकन तत्कालै प्रतिक्रिया दिइहाल्ने। तर उसले गरेको कामको मान्छेलाई एउटा मान्छे बन्न कति समय लाग्छ, एउटा मान्छे बन्नको लागि उसले कति मिहिनेत गर्नुपर्छ, एउटा मान्छेले चाहिँ समाजलाई रूपान्तरण गर्न कति समय लाग्छ। बीपी कोइराला त्यसै बीपी कोइराला भएको त होइन होला नि त, उहाँको पनि ठुलो योगदान थियो होला नि। आज मदन भण्डारीको स्मृति दिवस हो, मदन भण्डारी बन्नको लागि मदन भण्डारीले धेरै किसिमको योगदान गर्नुभयो होला नि त। मेरो कुरा एउटा मान्छे समाजमा चाहिँ जन्मन्छ, जन्मिसकेपछि त्यो मान्छेको बारेमा चाहिँ हामीले टिका टिप्पणी गर्नुभन्दा पहिला सोच्नु पनि पर्छ भन्छु म। हल्का फुल्का टिका टिप्पणी गरेर समस्या चाहिँ समाधान हुँदैन। फेरि एउटा तपाईँहरू सशक्त रूपमा एउटा राष्ट्रव्यापी एउटा आन्दोलन सुरु गर्नुहोस्। नेपाली उपभोक्ता संरक्षण महासङ्घको एजेन्डालाई, महँगीको एजेन्डालाई हाम्रो साथ छ। तपाईँ ढुक्क हुनुहोस्। नेपाली सञ्चारकर्मी यो मूल्यवृद्धिको विरुद्धमा छ। फेरि सशक्त रूपमा हामी आवाज बुलन्द गर्न चाहन्छौँ, यसलाई राष्ट्रिय एजेन्डा बनाउन चाहन्छौँ। म बिहान बोल्दाखेरि, बेलुका बोल्दाखेरि, दिउँसो सोसियल मिडियामा लेख्दाखेरि, अनलाइनमा लेख्दाखेरि, रिपोर्टर्ससँग बहस गर्दाखेरि पनि मेरो आग्रह छ, महँगीको बारेमा चाहिँ भने तपाईँहरूलाई म साथ दिन्छु। ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् तपाईँहरू सबै। यो तपाईँहरूको एजेन्डा भनेको नेपाली जनताको एजेन्डा हो। यो नेपाली उपभोक्ता संरक्षण महासङ्घको मात्रै एजेन्डा होइन, यो नेपाली जनताको उपभोक्तावादीको एजेन्डा हो। यो एजेन्डालाई कार्यान्वयन गर्न, यो एजेन्डालाई अगाडि बढाउन, यो एजेन्डालाई निकास दिलाउन ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहने उद्घोष गर्दै आगामी दिनमा यस्तो किसिमको मुभमेन्ट गर्नुभन्दा पहिला तपाईँहरू व्यापक रूपमा छलफल गर्नु मेरो आग्रह छ। सबैलाई मेरो अनुरोध छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
मूल्य वृद्धिको मार त अहिले सुरुवात मात्रै भएको छ। यो एउटा ठुलो समस्याको रूपमा, विकराल रूपमा यसले कुन मोडल ल्याउने हो, कतै श्रीलङ्का त हुने होइन यो देश भन्ने अवस्था सिर्जना गर्ने हामी अवस्थामा पुगेका छौँ। यसलाई तत्काल रोक्नको लागि अथवा सरकारलाई सचेत गराउनको लागि र सरकारले यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको श्रृङ्खलालाई रोक्न बाध्य गर्नको लागि हामीले आज तपाईँ समक्ष यो पत्रकार सम्मेलन गरेका हौँ। हामी बाध्य भएर यस मोडमा पुगेका छौँ। हामी नेपाली उपभोक्ता संरक्षण महासङ्घ 17 र 18 गते आफ्नो महाधिवेशनको तयारीमा छ। हामी यो अन्य सामान्य कामहरू, सामान्य इस्युहरूमा हामी सडकमा आउन सक्ने अवस्था छैनौँ। तर जब देश रहे पो हामी रहन्छौँ, जब जनता रहे पो हामी रहन्छौँ, यो देश रहन्छ। र जब यो देशमा एउटा शान्ति स्थापना भए पो यो देशको एउटा उन्नति प्रगति हुन्छ र हामी महाधिवेशन गरौँला, नत्र के को महाधिवेशन हुन्छ, के को चुनाव हुन्छ, के को अरू कुराहरू हुन्छ, भोलि यसले ठुलो विकराल आन्दोलनको रूपमा लिने होइन भन्ने आशंकाले हामीले गम्भीर भएर तपाईँ समक्ष पुगेका छौँ। यो सन्देश हामी सम्माननीय प्रधानमन्त्री कहाँ दिन चाहन्छौँ, यो सन्देश हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई दिन चाहन्छौँ, यो सन्देश राज्यका प्रमुख यहीसँग सम्बन्धित निकायलाई हामी दिन चाहन्छौँ। त्यसैले यहाँहरूको उपस्थितिले हामीलाई अझ फेरि एक किसिमको चाहिँ मूल्य वृद्धिको जुन अवस्था छ यसलाई कम गर्न सहयोग मिल्नेछ भन्ने हामीले थप विश्वास लिएका छौँ र म हाम्रो प्रेस विज्ञप्ति पढेर यहाँहरूलाई सुनाउन चाहन्छौँ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि तत्काल फिर्ता गर। प्रेस विज्ञप्ति 2069 2 महिना 3 गते। नेपाल आयल निगम लिमिटेडले 2069 1 महिना 31 मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम तथा डिजेल मोटेतेलको मूल्यमा प्रति लिटर रु 10 वृद्धि गरी क्रमशः 170 र 153 कायम गरेको विषयमा नेपाली उपभोक्ता संरक्षण महासङ्घको गम्भीर ध्यान आकर्षण भएको छ। विनाशकारी भूकम्प र यसको लगत्तै कोभिड-19 को विभिन्न भेरिएन्टको प्रकोपबाट आम नेपालीको दैनिकी अत्यन्तै दयनीय बन्न पुगेको सर्वविदितै छ। यस परिस्थितिमा समेत 2069 भदौ 7बाट पटक पटक गरी 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा दैनिक उपभोग्य खाद्य वस्तु तथा सेवाको समेत अप्रत्याशित मूल्य वृद्धिले नागरिकको संवैधानिक प्रदत्त खाद्य सम्पूर्णताको हकमा समेत चुनौती सिर्जना भएको छ। मिति 2069 1 महिना 31 79 1 महिना 31 गते एकैपटक पेट्रोल, डिजेल र मोटरतेलको मूल्यमा प्रति लिटर रु 10 को दरले लागू गरेको मूल्य वृद्धिले दैनिक उपयोग्य वस्तु सेवाहरूको मूल्यमा समेत वृद्धि गराउने हुँदा आम नेपालीको दैनिकी अझ भयावह हुनेछ। सरकारको दायित्व आफ्ना नागरिकलाई विषम परिस्थितिमा राहत दिनुमा केन्द्रित रहनुपर्ने वर्तमान अवस्थामा हाल पेट्रोलियम पदार्थमा लगाउँदै आएको मूल्य वृद्धि, बुढीगण्डकी परियोजना लगायत अन्य करहरू समेत छुट गरेर तत्काल लागू हुने गरी पेट्रोल, डिजेल, मोटरतेलको सहुलियत मूल्य कायम गर्न मिति 2069 2 महिना 2 गतेको आयल निगमको प्रेस विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय बजारमा बढ्न सक्ने 79 2 महिना 2 गते आयल निगमको प्रेस विज्ञप्ति अनुसार अन्तर्राष्ट्रिय बजारमा बढ्न सक्ने पेट्रोलियम पदार्थको मूल्य आन्तरिक व्यवस्थापन गर्न र वृद्धि गरिएको मूल्य तत्काल फिर्ता लिन महासङ्घ सरकारको गम्भीर ध्यान आकर्षण गर्दै निम्न मागहरू यथाशीघ्र सम्बोधन गर्न हार्दिक अपिल गर्दछ। हाम्रा मागहरू छन्। मिति 2069 1 महिना 31 गते मध्यरातिबाट लागू हुने गरी सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर। 2069 2 महिना 2 गते आयल निगमले प्रेस विज्ञप्ति अनुसारको थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी मापदण्ड र बिक्री वितरण सम्बन्धित नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर। पेट्रोलियम पदार्थको अनावश्यक खपत र मानवीय स्वास्थ्य एवं वातावरणीय नकारात्मक प्रभाव कम गर्न पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन, मेसिनरी उपकरणहरू निश्चित अवधि पश्चात चल्न नपाउने गरी कानुनको तर्जुमा गर। यी मागहरू सम्बोधन गर्न सरकारबाट आवश्यक पहल नभए मूल्य वृद्धि विरुद्धका कार्यक्रमहरू महासङ्घको अगुवाईमा अघि बढ्ने समेत जानकारी गराउँछु। धन्यवाद।
महँगी बढेको छ नि, हुन त हामी डिजल र पेट्रोलको कुरा गरिरहेछौँ होइन, तर त्यो डिजल र पेट्रोलले जुन हामीलाई असर गरिरहेछ, थेग्नै नसक्ने गरी तपाईँको चाहिँ एउटा त्यो ठाउँमा हामी आइपुगेका छौँ। एउटा दैनिक रूपमा प्रयोग गर्ने एउटा भाषा छ कस्टमर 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 होइन, यो किन राखिएको रहेछ भनेर बुझ्दाखेरि चाहिँ साह्रै नै कष्ट गरेर मर्ने भएको हुनाले चाहिँ कस्टमर भनेको हो कि होइन, एकदमै कष्ट छ हामीलाई। सुन्नुहोस्, अहिले चारजनाको परिवारलाई 1 लाख पैसाले पुग्दैन महिनामा होइन। याद गर्नु होला, आजकै डेटदेखि तपाईँ एउटा लेखेर राख्दा हुन्छ, अबको 8 देखि 10 वर्षमा चारजना परिवार पाल्न 10 लाख पैसा लाग्छ। सुन्नुहोस्, त्यति महँगी बढ्दैछ। सुन्नुहोस्, र हामीले भन्नुपर्ने कुरा यहाँ हाम्रो रिपोर्टर्स क्लबको अध्यक्षज्यूले भनिसक्नु भएको छ, लगभग लगभग उठ्नुपर्छ। परिवर्तन पेनफुल छ, पीडा छ, दुःख छ, कष्ट छ। परिवर्तन सुरु गर्ने एकैजनाबाट हो, धेरैजनाबाट सुरु गर्ने पनि होइन यहाँ चाहिँ। र हामीलाई एउटा यति आशा भरोसा के भयो भनेदेखि मिडिया क्षेत्रबाट पनि पत्रकार यताबाट पनि हामीलाई धेरै सहयोग हुने एउटा बाचा गर्नुभएको छ। हामीलाई एउटा खुसी लागेको छ। हाम्रो महासङ्घको तर्फबाट र म स्वयं प्रवक्ता तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो पत्रकार साथीभाइहरूलाई पनि, किनभनेदेखि उहाँको सहयोग बिना हामीले पनि केही बोल्न सक्दैनौँ। हामी एउटा कोठामा बोलेर पनि हामी हुँदैनौँ, देशैभरि बोल्नु छ, देशैभरि हामीले अभियान गर्नु छ। अहिले 300 रुपियाँको सामान बजारमा 3000मा बिकिरहेको छ। सुन्नुहोस्, 300 रुपियाँको सामान 3000मा बिकिरहेको छ। उपभोग गर्ने हामी नै हो, सुन्नुहोस्, बाहिरको मान्छे कोही पनि होइन। र आजदेखि एउटा प्रण गरौँ न, एउटा मैले तपाईँलाई भनी पनि हालौँ, जस्तो कि विदेशतिर के हुन्छ भने कुनै वस्तु बढेको खण्डमा उपभोक्ताले त्यो प्रोडक्ट चाहिँ युज गर्नुहुन्न, त्यो 2-4 दिन, एक हप्ता, महिना दिन युज प्रयोग गर्नुहुन्न। 3 दिन, 4 दिन, 5 दिन त्यो वस्तु उपभोग नगर्दाखेरि के हुन्छ भने त्यसको स्वत रेट घटेर आउँछ। सुन्नुहोस्, जस्तो हाम्रो मानिलिउँ गोलभेडाको दाम बढेर 150 पुग्यो भने फेरि 2 किलो किन्ने चलन छ यहाँ फेरि के, कमसेकम 4 दिन त्यो गोलभेडा नकिन्ने हो भने त्यो गोलभेडाको दाम आफै घट्छ। सुन्नुहोस्, आफै घट्छ। कुनै पनि मूल्य वृद्धि भनेको हामी पनि भागीदार छौँ। र यहाँ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो रिपोर्टर्स क्लबको अध्यक्षज्यूले भनिसक्नु भएको छ, हाम्रो यहाँ एकदमै हामीले यहाँ उपभोग 3 करोड जनतामध्येको हामी पनि एउटा भाग हौँ। हामी सबैलाई यो ज्ञान छ, हामीलाई ज्ञान छ। र भोलिको दिनदेखि हामी एउटा केही न केही अभियान हामी गर्छौँ र तपाईँहरूको सबैको साथ रहनेछ भन्ने आशा गर्दै हामी 77 जिल्लामा एउटा अभियानमा छौँ। खालि काठमाडौँ मात्रै पनि होइन, भक्तपुर मात्रै पनि होइन, पूर्व मात्रै पनि होइन, सातै प्रदेश 77 जिल्लामा एउटा अभियानमा छौँ। सायद जनताको साथ सहयोग रहन्छ भन्ने हामीले आशा गर्दै आजको हाम्रो यो पेट्रोलियम पदार्थ भएको मूल्य वृद्धिको तत्काल फिर्ता गर भन्ने यो रिपोर्टर्स क्लबमा जुन हामी बसेर पत्रकार सम्मेलन गऱ्यौँ, यो यति भन्दै मैले यहीँ समापन गरेँ। धन्यवाद।